निर्वाचन नजिकिँदै जाँदा नेपाली राजनीति तातेको छ। यसपटकको चुनावी परिदृश्य विगतका निर्वाचनहरूभन्दा फरक देखिएको छ। चोकचोकमा भेला, घर–दैलो अभियान, पोस्टर र जुलुस त उस्तै छन्। सँगसँगै चुनावी प्रतिस्पर्धाको अर्को मैदान अहिले मोबाइल स्क्रिन बनेको छ। सामाजिक सञ्जाल प्लेटफर्महरू अहिले दलहरूका लागि मुख्य प्रचार माध्यम बनिरहेका छन्। राजनैतिक दल तथा उम्मेद्वारहरू मतदातासँग प्रत्यक्ष सम्पर्कमा पुग्न डिजिटल माध्यमको प्रयोग गरिरहेका छन्। यो निर्वाचनमा कतिपय दलहरूले आफ्नो शीर्ष नेतालाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनावी अभियान सञ्चालन गरिरहेका छन्। त्यसैमध्ये एक हो नेपाली काङ्ग्रेस। काङ्ग्रेसले सभापति गगन थापालाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्दै चुनावी मैदानमा छ। अन्य दल र नेताहरूभन्दा थापाको शैली र प्रस्तुति फरक देखिएको छ। गगन थापाको चुनावी शैली अन्य नेताभन्दा केही फरक देखिएको छ। कतिपय नेताहरू शक्ति प्रदर्शनमा केन्द्रित हुँदा थापा भने डिजिटल संवादमा बढी सक्रिय देखिएका छन्। उनले भिडियो सन्देश मार्फत नेपाल बनाउन के गर्नुपर्छ, हामीले गर्नुपर्ने प्राथमिकता सुधार के हुन्, काङ्ग्रेसले सरकार चलाए के फरक गर्छ जस्ता प्रश्नहरूको उत्तर दिने प्रयास गरिरहेका छन्। उनले सार्वजनिक गरेका एजेन्डामा स्वास्थ्य सेवा सुधार, सार्वजनिक शिक्षाको गुणस्तर, सुशासन, रोजगारी सिर्जना, प्रविधि मैत्री प्रशासन र भ्रष्टाचार नियन्त्रण जस्ता विषय प्राथमिकतामा छन्। सन्देशको शैली पनि भाषणात्मक भन्दा संवादात्मक देखिन्छ। यसले मतदातालाई भावनात्मक भन्दा नीति केन्द्रित बहसतर्फ तान्ने प्रयास गरेको जानकारहरूको धारणा छ। थापाको अर्को बलियो पक्ष भनेको उनको विगतको कार्यसम्पादन हो। स्वास्थ्य मन्त्री हुँदा छोटो अवधिमा उनले खोप कार्यक्रम, अस्पताल व्यवस्थापन र नीतिगत सुधारमा देखाएको सक्रियता अझै पनि राजनैतिक बहसमा उदाहरणका रूपमा प्रस्तुत हुने गरेको छ। टेस्टेड पात्रको छवि बनाएका थापा आफूलाई केवल सम्भावित होइन, सक्षम प्रधानमन्त्रीको रूपमा स्थापित गर्न खोजिरहेका छन्। केही अन्य दलहरूले पनि आफ्ना शीर्ष नेतालाई प्रधानमन्त्रीको दावेदारका रूपमा प्रस्तुत गरेका छन्, तर ती नेताहरूले भविष्यको स्पष्ट खाका सार्वजनिक गर्न सकेका छैनन्। शक्ति प्रदर्शनमा केन्द्रित अभियानमा दीर्घकालीन नीति दृष्टिकोण कमै देखिन्छन्। मतदाताले जब रोजगार, अर्थतन्त्र, शिक्षा, स्वास्थ्य, सुशासन जस्ता विषयमा ठोस योजना सोध्छन्, उनीहरूका धेरैजसो उत्तर सामान्य प्रतिबद्धतामै सीमित हुने गरेको देखिन्छ। यस सन्दर्भमा थापाको एजेण्डा केन्द्रित अभियानलाई धेरैले सकारात्मक प्रयोगका रूपमा लिएका छन्। राजनैतिक प्रतिस्पर्धा व्यक्तित्वको लोकप्रियता भन्दा नीति र कार्यक्रमको प्रतिस्पर्धा बन्नु लोकतन्त्रका लागि स्वस्थ सङ्केत मानिन्छ। यदि यो अभ्यास अन्य दलहरूले पनि अनुकरण गरे भने निर्वाचन बहसको स्तर उकासिन सक्छ। तर सामाजिक सञ्जालको वास्तविकता पनि फरक छ। चुनावी समीकरणको अर्को महत्त्वपूर्ण पक्ष सहकार्य राजनीति हो। नेपालको संसदीय व्यवस्थामा कुनै एक दलले स्पष्ट बहुमत ल्याउने सम्भावना न्यून देखिन्छ। यस्तो अवस्थामा प्रधानमन्त्रीको दाबी मात्र पर्याप्त हुँदैन, सङ्ख्या, सहमति र शक्ति सन्तुलन निर्णायक बन्छ। यसमा पनि थापा सजग देखिएका छन्। अन्य उम्मेद्वार र दलका बारेमा नकारात्मक टिप्पणी नगर्ने नीति उनको देखिन्छ। मतदातामाझ नेतृत्वको स्पष्ट प्रस्ताव राख्नु आफैमा राजनैतिक उत्तरदायित्वको अभ्यास हो। अबको प्रश्न मतदातातर्फ फर्किन्छ। के मतदाता सामाजिक सञ्जालको लोकप्रियता, भिडको आकार र भावनात्मक नाराभन्दा नीति, योजना र कार्यान्वयन क्षमतालाई प्राथमिकता देलान् वा सामाजिक सञ्जालको भिड मापन गर्लान्? यो प्रश्न हालसम्म अनुत्तरित नै छ। फागुन 21 नजिकिँदै जाँदा चुनावी मैदान केवल सडकमा मात्र होइन, डिजिटल माध्यममा पनि तातिरहेको छ। यो निर्वाचन व्यक्तित्वको भिडन्त मात्र होइन, शैलीको प्रतिस्पर्धा पनि बनेको छ।